काठमाडौँ महानगरपालिकामा लामो समयदेखि रोकिएको कार्यपालिका बैठक र नगरसभा अब फेरि चलायमान बन्ने सम्भावना देखिन थालेको छ। मेयर बालेन्द्र शाहले महिनौ लामो मौनता तोड्दै अन्ततः पहलको डोर समातेका छन्। हिजो उनले उपमेयर सुनिता डंगोल सहित तीन प्रमुख वडाध्यक्षहरूसँग गोप्य तर निर्णायक छलफल गरेका छन्। स्रोतका अनुसार कांग्रेसबाट निर्वाचित वडा 17 का अध्यक्ष एवं महानगर प्रवक्ता नवीन मानन्दर, एमालेबाट वडा 32 का नवराज पराजुली र नेकपा एसबाट वडा 15 का ईश्वरमान डंगोल सहभागी रहेका थिए। 4.5 घण्टासम्म चलेको यो बैठकमा मेयर बालेनले सबैलाई मिलेर अगाडि बढ्ने प्रस्ताव राखेका थिए। अब मिलेर नगर चलाउनुपर्छ भन्ने उनको अभिव्यक्तिले बैठकको तापक्रम न्यानो बनाएको स्रोतको भनाइ छ। छलफलमा आगामी कार्यपालिका बैठक र नगरसभा चाँडै बोलाउने सहमति पनि जुटेको बताइएको छ। पुस 14 यता कार्यपालिका बैठक बस्न नसक्नुको मूल जरो थियो प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको विवाद। गुरागाईलाई मेयर बालेनले भ्रष्टाचारको आरोपमा निलम्बन गरेपछि सुरु भएको विवादले महानगरलाई दुई ध्रुवमा विभाजित गरेको थियो। एकातर्फ बालेन, अर्कातर्फ मेयर सुनिता डंगोल सहित कार्यपालिका सदस्यहरू विभाजित भएका थिए। यसबीच बालेनले कार्यालयमा न गुरागाईलाई नै भेटे न त उपमेयर सुनिता डंगोलसँग संवाद नै गरे। करिब 2.5 महिनासम्मको यो संवादहीनता महानगरको निर्णय, क्षमता, बजेट निर्माण र नीतिगत निर्धारणमा भारी असर परिरहेको थियो। तर अब संकेतहरू सकारात्मक रहेका छन्। हिजोको बैठकपछि मेयर र उपमेयर बीच छुट्टै कुराकानी पनि भएको महानगर स्रोतले पुष्टि गरेको छ। महानगरको वार्षिक बजेट आगामी 15 असारसम्म ल्याउनु पर्ने संवैधानिक दायित्व रहेको छ। अब सबैको नजर बालेन, सुनिता डंगोल र कार्यपालिका सदस्यहरूको समन्वयमा रहिरहेको छ। यदि पछिल्ला संवादहरूलाई निरन्तरता दिइयो भने काठमाडौँ महानगर फेरि गतिशील हुने आशा पलाएको छ।